Hallo zusammen, schönen guten Abend. Mein Name ist Sudan Lama. Ich arbeite bei DOS Multi Services अथवा डस जर्मन भाषा कक्षा रहेको छ। हाम्रो कम्पनीको नाम चाहिँ डस मल्टी सर्भिसेस हो भनेदेखि हामी चाहिँ डस मल्टी सर्भिसेसको डस जर्मन कक्षामा चाहिँ रहेका छौँ, डस जर्मन भाषा कक्षामा रहेका छौँ। आजको भिडियोमा चाहिँ हामी पढ्न गइरहेका छौँ दी फामिलिया भन्ने टपिकमा है, फ्यामिलीको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ है। डी फामिलिया, फ्यामिलीको कुरा गर्छौँ। अब फ्यामिलीको कुरा रहेको छ। अब यो डी भनिरहेको छु, डी भनेको चाहिँ के हो भन्दाखेरिमा द रहेको छ है। अब सर्ट कुरा तपाईँहरूलाई के थाहा हुनु पर्यो भन्दाखेरिमा नर्मल रहेको छ यहाँनिर अझ डी, अझ डे, त्यसै गरी दास रहेको छ। यो डे, डी, दास जस्ता कुराहरूले भनेको चाहिँ के हो भन्दा यो सबैले भनेको इङ्ग्लिसमा चाहिँ द हो, तर कुन बेला के युज गर्ने भन्दाखेरिमा चाहिँ डी भन्ने कुरा चाहिँ तपाईँहरूले फिमेलमा है, फिमेलमा यानि कि फेमिनिन जुन छ त्यसमा चाहिँ युज गर्नुपर्ने हुन्छ। फिमेल भन्छौँ हामी है, फिमेल। जस्तो फिमेलको कुराहरूमा द भन्नुपर्दा फिमेल, मम्मी भन्नुपर्दाखेरिमा हाम्रो मम्मी रहेको छ, मदर जुन छ त्यसमा चाहिँ द भनेर भन्नु छ भने दी रहेको छ। हाम्रो फादर रहेको छ, फादरलाई चाहिँ फाटर भन्छ नि, द भन्नु पर्यो भने तपाईँहरूले डेय युज गर्नु पर्यो है। मेल चिजहरूमा चाहिँ यो डेय युज गर्ने हो। त्यसै गरी के हो त न्युट्रल है, अल्जो न्युट्रलमा चाहिँ दास युज गर्ने हो, नपुंसकमा चाहिँ दास युज गर्न पर्यो है। स्त्रीवाचक, पुरुषवाचक, त्यसै गरी हाम्रो रहेको छ नपुंसक रहेको छ, यसमा चाहिँ यसरी द युज गर्नुपर्ने हुन्छ है। दास यो जसरी लेख्दा पनि हुन्छ, यसको रुल्सहरू छ हो, हामी पछि पढ्दै जानुपर्ने हुन्छ। इङ्ग्लिसमा चाहिँ यो तिनटैले भनेको द, नेपालीमा भन्यो भने यो त्यो त्यो भन्ने रहेको छ, देखाएर भन्ने, तोकेर भन्दाखेरिमा not so important नेपालीमा, तर जर्मनमा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, यो चाहिँ थाहा हुनुपर्छ, याद गर्नुपर्ने हुन्छ है। जस्तो हाम्रो यो बेबी रहेको छ, बेबी भनेको केटा हो केटी हो भन्दाखेरिमा न त केटा न त केटी, सो त्यही भएर हामी त्यसमा चाहिँ दास गर्छौँ है। चाइल्ड भन्नु पऱ्यो भने चाइल्ड, अब केटा हो केटी हो भन्दाखेरिमा यो केटा पनि हुन सक्यो, केटी पनि हुन सक्यो हो, त्यही भएर चाहिँ हामीले दास युज गर्नुपर्ने हुन्छ। द के हो त चाइल्ड भन्नुपर्दा तास किन्ड भनेर गर्नुपर्ने हुन्छ। सो आजको हामी फेरि टपिकतिर लागौँ। हाम्रो टपिकको नाम रहेको छ दी फामिलिया रहेको छ है। जो दी फामिलिया, दी फामिलिया भनेको चाहिँ के हो भन्दा फ्यामिली रहेको छ, हाम्रो परिवार है, परिवार रहेको छ, फ्यामिली। जस्तो फर्स्टमा हाम्रो को आउनुहुन्छ भन्दाखेरिमा बाबा है, हामी फादर भन्छौँ। फादरलाई चाहिँ जर्मनमा फाट भनेर भन्छ है, फाट। अब यसमा द भन्नु पर्यो भने तपाईँहरूले के भन्नु पर्यो? डेय, डेय फाट। यो भनेको चाहिँ द। इङ्ग्लिसमा खासै इम्पोर्टेन्ट छैन, नलेख्दा पनि हुन्छ द भन्ने कुरा, सिधै फादर मात्रै याद गर्दा पनि भयो है। तपाईँहरूले यो द लेखिराख्न जरुरी छैन, सजिलो छ इङ्ग्लिसको चाहिँ है, तर जर्मनमा चाहिँ तिनवटा छ, यो याद गर्नुपर्ने हुन्छ है। डेय फाट, फादर भनेको जो फाट भनेको चाहिँ फादर है। भीको साउन्ड चाहिँ तपाईँहरूको कस्तो आउँछ? फाउ भनेर भनेको थियौँ नि त होइन। भी भन्ने चाहिँ के हो त? फाउ, एफ जस्तो साउन्ड हुन्छ। यो पनि तपाईँहरूले चाहिँ प्रोनाउन्सिएसन रुल्स छ, यदि आउँदैन भने तपाईँहरूले चाहिँ त्यो भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ है। मेरो युट्युब च्यानलमा चाहिँ रहेको छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। म चाहिँ भर्खर स्टार्टिङमा रहेको छु, भर्खर स्टार्टिङ फेजमा रहेको छु, तपाईँहरूले गएर चाहिँ हेर्न सक्नुहुन्छ। मैले मेरो फेसबुकमा पनि सेयर गरिदिएको छु। हाम्रो मदर रहेको छ, मदरलाई चाहिँ तपाईँहरूको के भन्छ भन्दाखेरिमा चाहिँ मुट रहेको छ है, मुटर है। लास्टमा इआर यो साउन्ड अलि डाउन हुनुपर्छ, तपाईँहरूको एर भन्ने कुरा चाहिँ के हो त अलिकति डाउन हुनुपर्छ भन्ने कुरा हामीले रुल्समा पढेका थियौँ। लास्ट अन्ततिर ई आउँदा पनि हल्का साउन्ड हुन्छ भन्ने रहेको छ। र द भन्नु पर्यो भनेदेखि चाहिँ यहाँ डे डी दास मध्ये के हुन्छ भन्दाखेरिमा चाहिँ यसमा चाहिँ डी लाग्छ है, किन भन्दा फिमेल हो नि त। डी मुट भनेको चाहिँ के हो, को हो त? मदर रहेको छ। त्यसै गरी हाम्रो आउँछन्, को आउँछन् भन्दाखेरिमा चाहिँ अब हाम्रो बाबा मम्मी भन्दा माथि को हुनुहुन्छ भन्दाखेरिमा चाहिँ या बाजे भन्छौँ हामी हो, कसैले हजुरबुवा भनेर भन्नुहुन्छ। सो यहाँ मम्मी रहेको छ हो। अब कसैले के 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 भन्छन् नि हो। मायाले चाहिँ यो मदरलाई चाहिँ तपाईँहरूको मायाले चाहिँ जर्मनहरूले चाहिँ मुटी भनेर भनिरहेको हुन्छ। फादरलाई चाहिँ तपाईँहरूको फाटी भनिरहेका हुन्छन् है। मदरलाई मुट्टी फाटी भनेर भनिरहेको हुन्छ। र आर्टिकल त दी नै लाग्ने भयो, यतापट्टि माथिको चाहिँ डियर रहेको छ। अब हाम्रो रहेको छ हाम्रो ग्रान्ड प्यारेन्ट्स रहेको छ। ग्रान्ड प्यारेन्ट्समा चाहिँ हाम्रो रहेको छ ग्रान्ड फादर रहेको छ। अब ग्रान्ड फादरलाई चाहिँ के भन्छ भन्दाखेरिमा अब फादरलाई त फाट भन्ने कुरा थाहा भइहाल्यो भनेदेखि अब ठुलो हुनुहुन्छ नि त है, बुवाभन्दा ठुलो। सो ठुलोलाई चाहिँ के भन्छ त ग्रोस भन्छ। सो यहाँ एसजेड हो है, फेरि तपाईँले बी भनेर नलेख्नु होला, बिट्टा साइन जस्तो यो, यसलाई एसजेड भन्छ है। ग्रोस भन्ने कुरा रहेको छ र ग्रोसलाई चाहिँ हामी ठुलै ठुलै बनाऊ हो, ग्रोस फाट रहेको छ। आर्टिकल चाहिँ यहाँ डेय लाग्छ। किन लाग्छ भन्दाखेरिमा अघि हामीले पढेका थियौँ है, मेल जनाउने कुराहरूमा चाहिँ डेय लाग्छ। डेय ग्रोस फाट, ग्रोस ग्रोस भनेको ठुलो रहेको छ हैन, फाट भनेको फादर रहेको छ, फादर भन्दा ठुलो हो नि त, त्यही भएर ग्रान्ड अल्जो फादर यसरी रहेको छ। भनेदेखि अब तपाईँहरूको मम्मीलाई यानि कि हाम्रो मम्मी होइन, जस्तो फाटा आउँछ भने ग्रोस फाटा हुन्छ भनेदेखि अब हाम्रो को पनि आउँछ, हजुरआमा पनि आउनुहुन्छ। हजुरआमालाई चाहिँ तपाईँहरूको आर्टिकल the लाग्ने भयो। अब ठुलो भन्नु पर्यो भनेदेखि ग्रान्ड भन्नु पर्यो भने ग्रोस भन्दो रहेछ र मदरलाई चाहिँ के भन्छ त मुट भनेर भन्छ। सो यहाँ चाहिँ रहेको छ हाम्रो ग्रान्ड मदर। हाम्रो सिस्टर आउनुहुन्छ, त्यसपछि सिस्टरलाई चाहिँ के भन्छन् भन्दाखेरिमा चाहिँ तपाईँहरूको सिस्टरको आर्टिकल के लाग्छ भन्दा अब सिस्टरको चाहिँ दी लाग्छ, दी स्वेस्टर है, सजिलो रहेको छ। यो भनेको चाहिँ सिस्टर है, यसरी रहेको छ। अनि हाम्रो यो ठुलो अब दिदी भन्छौँ नि हामी त, दिदी भन्छौँ बहिनी भन्छौँ, यो दुइटैलाई चाहिँ स्वेस्टर नै भन्छ है। तपाईँहरूको अब ठुलो ठुलोलाई भोलि पर्सि हामी पढ्दै जान्छौँ त्यो कुराहरू, तर नर्मली हाम्रो एल्डर हो यङ्गर भन्ने कुरा हुन्छ नि त, हो यिनीहरू युज गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ स्वेस्टर नै भन्नु होला है, ठुलो सानो यो दुइटैलाई स्वेस्टर नै भन्दा नै भइहाल्यो, खासै भनिराख्दैन नि त है। तपाईँहरूले the स्वेस्टर भनेर याद गर्नु होला। त्यसै गरी हाम्रो दादा होइन, दादा आउनुहुन्छ यानि कि दाजु आउनुहुन्छ। दाजैलाई चाहिँ के भन्छ थाहा छ तपाईँहरूले, पढ्नु भएको छ, ब्रुड भनेर भन्छ है। ब्रुड, अब ब्रदर लेख्नु परिसकेपछि त द भन्नु पर्यो भनेदेखि त के भन्नुपर्छ त डेय, डेय ब्रुड, डेय ब्रुड भनेको चाहिँ को हो त ब्रदर रहेको छ है, ब्रदर। त्यसै गरी सन आउँछ, सनलाई चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ द भन्नु पर्यो भने डेय जोन, जोन भनेको चाहिँ सन रहेको छ। त्यसै गरी हाम्रो आउँछ the टोख्ट, टोख्ट रहेको छ है। सिएचको अगाडि ए अथवा ओ अथवा यु जस्ता कुराहरू आउँदा सिएच चाहिँ ख हुन्छ भनेर हामीले रुल्स पढेका थियौँ। साउन्ड त्यस्तो आउँछ भन्ने। टोख्ट, टोख्ट भनेको चाहिँ डटर रहेको छ है। अब हाम्रो अङ्कल आउनुहुन्छ, अङ्कललाई चाहिँ के भन्छन् त भन्दाखेरिमा चाहिँ अङ्कललाई भनिन्छ, एकदम सजिलो रहेको छ डेय, the भन्नु पर्यो भने त डेय हैन, अनि ओङ्केल सजिलो छ है, German is so easy, der Onkel. हाम्रो आन्टी आउनुहुन्छ, आन्टीलाई चाहिँ के भन्छ थाहा छ तपाईँहरूलाई? आन्टीलाई चाहिँ भन्छ, अब आर्टिकल के होला? आर्टिकल चाहिँ दी लाग्छ, किन भन्दा फेमिनिन हो नि त, फिमेल हो नि त, त्यही भएर तपाईँहरूको दी लाग्छ। र आन्टीलाई चाहिँ टान्ट है, टान्ट भनेर भन्नु पर्यो।
है। सो धेरै नै छन्, छन चाहिँ तपाईहरुलाई नर्मली यति कुराहरू थाहा भए भइहाल्यो। अघि हामीले कुरा गरेका थियौँ बेबी, बेबीलाई चाहिँ दास अल्सो बेबी नै भनेर भन्न परिहाल्यो है। बेबी अथवा बाबी पनि भनेर हुन्छ, तर बेबी नै भन्नु होला है यसलाई चाहिँ बेबी, बेबी दास बेबी। चाइल्ड भन्नु पर्यो भनेदेखि चाहिँ दास किन्ड भनेर भनिन्छ है, दास किन्ड यसरी रहेको छ, तपाईहरुलाई थाहा हुन पर्यो है। नर्मल कुराहरू रहेको छ। सरल आएर सार्नु होला अनि हामी प्रोनाउन्सिएसनतिर पनि जानेछौँ। हुन त धेरै नै छन् हाम्रो रिलेसनहरू, तर नर्मली तपाईहरुलाई यति कुरा थाहा भयो भनेदेखि चाहिँ तपाईहरुलाई पुग्छ है। अब तपाईहरुको भिनाजु आउँछ, मम्मी आउँछ, हो, सरी मम्मीको अब बहिनीहरू हुन सक्यो, को हुन सक्यो, धेरै कुराहरू आउँछ। यसलाई चाहिँ के भन्छ भन्ने कुरा हुन्छ, सासू ससुरा जस्ता कुराहरू हुन्छन्। र यो डिटेल्समा चाहिँ तपाईहरुको बनाउन गयो भनेदेखि चाहिँ एकदमै धेरै लामो भिडियो बन्ने भएको हुनाले चाहिँ म चाहिँ यति मात्रै लेख्न गइरहेको छु। हाम्रो क्लासेसहरू चाहिँ चलिरहेको हुनाले चाहिँ तपाईहरु चाहिँ डाइरेक्टली आएर फिजिकल क्लासेसहरू चाहिँ यहाँ पनि लिन सक्नुहुन्छ। बिहानदेखि बेलुकासम्म हाम्रो क्लासेसहरू चलिरहेको छ। A1 देखि B1 सम्मका क्लासेसहरूको पुरै एडमिसन खुल्ला छ है, तपाईहरु आएर चाहिँ लिन सक्नुहुन्छ। हाम्रो डच जर्मन भाषा कक्षा चाहिँ बुटवल मिलन चोकमा रहेको छ, त्यहाँ आएर मेरो क्लासेसहरूमा चाहिँ तपाईहरु चाहिँ पार्टिसिपेट हुन सक्नुहुन्छ। ल, यसलाई प्रोनाउन्सिएसन गर्नतिर लागौँ है त। ओके, म सँगसँगै प्रोनाउन्सिएसन गर्नु होला तपाईहरुले है। ओके, यहाँ पनि रहेछ। जस्तो तपाईहरुको सर्टकटमा हाम्रो जुन यहाँनिर ग्रोसफाटर रहेको छ हो, हामी मायाले बुवा भनेर भन्छौँ नि त हो, उहाँ जर्मनहरूले चाहिँ ओपा भनेर भन्छन् है। अनि हाम्रो यो जुन ग्रोसमुटर रहेको छ, हामी आमा भन्छौँ नि मायाले, हो, उनीहरूलाई चाहिँ तपाईहरुको ओमा भनेर भन्छन् है। ओपा ओमा यो पनि रहेको छ है। ओपा भनेको चाहिँ बा रहेको छ, ओमा भनेको चाहिँ आमा रहेको छ। मायाले यसरी पनि भन्ने गरिन्छ। ल, सरल आएर हामी यसलाई प्रोनाउन्सिएसनतिर लागौँ है त। डियर फाटर, फलो गर्नु है। Der Vater, die Mutter, die Mutter, der Großvater, der Großvater, die Großmutter, die Großmutter, die Schwester, die Schwester, der Bruder, der Bruder, der Sohn, der Sohn, die Tochter, die Tochter, der Opa, der Opa, die Oma, die Oma, der Onkel, der Onkel, die Tante, die Tante, das Baby, das Kind, das Kind। यसरी चाहिँ जर्मन साउन्डहरू रहेको छ। ओके, आजको लागि भिडियो चाहिँ यति नै रहेको छ। Das ist alles für heute। हामी भोलि भेट्नेछौँ। भोलि भेट्नेछौँ भन्नेलाई चाहिँ bis morgen भन्छ र भाइलाई चाहिँ के भन्छ? च्युस भनेर भन्छ। ओके, सबैजनालाई च्युस।